सिर्जना शक्ति संसारमा कहिल्यै हुँदैन विफल, ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल।
नरेन्द्र पुनज्यूले आफ्नो विश्व रेकर्ड कायम राख्नको लागि नेपाल शब्द 27 टाइम्स 27 पटक उहाँले लेखेर एक मिनटभित्र लेखेर नयाँ कीर्तिमान कायम गर्नुभएको छ। उहाँलाई हार्दिक बधाई दिन चाहन्छु।
म चाहिँ आजको यो कार्यक्रममा यसपछि विश्व रेकर्डको यो कार्यक्रमको इभेन्ट रहनेछ। त्यस पश्चात भने केही व्यक्तित्वहरूलाई जसले चाहिँ शैक्षिक क्षेत्रमा, जसले मोटिभेसन क्षेत्रमा र जसले चाहिँ विभिन्न युवाहरूलाई चाहिँ सन्मार्गतिर डोर्याउनको लागि भूमिका खेलिरहनु भएको छ र योगदान दिइरहेका व्यक्तित्वहरूलाई सम्मान गर्ने कार्यक्रम पनि रहेको म जानकारी गराउन चाहन्छु। र आजको विश्व रेकर्डको समय 1 मिनट मात्रै रहनेछ। त्यसैले भिडियो फुटेज तयार पार्नुहुने सम्पूर्ण सम्बन्धित व्यक्तित्वहरूले चाहिँ मूल भिडियो तयार पार्दा यसमा एडिटिङ भन्ने अप्सन हुँदैन। विश्व रेकर्डको लागि हामीले सबमिट गर्नुपर्दा तसर्थ उहाँले लेख्दाको समयावधिमा भने कुनै पनि दर्शकलाई नदेखाइकन उहाँलाई मात्रै फोकस गरेर अधिकतम 65 सेकेन्डको भिडियो बनाएर साथ दिनको लागि म फेरि अनुरोध गर्न चाहन्छु। र त्यसपछि अरू यहाँ भ्युवर्सहरू देखाउँदा भने फरक पर्ने छैन, तर खास गरी हामीले सबमिट गर्नुपर्ने भिडियो मोबाइलबाट खिच्दा र क्यामेराबाट खिच्दा अधिकतम 65 सेकेन्डको हुनुपर्ने र त्यसले खास गरी देखाइएको हुनुपर्ने एटेम्प्ट डुअरलाई, जसले कीर्तिमानको एटेम्प्ट गर्दै हुनुहुन्छ उहाँलाई फोकस गरेर। ओके, र यो कुरा पनि मैले यहाँहरू माझमा पूर्व जानकारीको लागि राखेको छु। र आजको कार्यक्रमको यो प्रारम्भिक चरण हामी राष्ट्रिय गानबाट सुरु गर्नेछौँ र त्यसपछि रेकर्डको अभ्यास रहनेछ। एकपटक मैले फेरि यहाँहरू माझमा जानकारी गराएँ। आजको कीर्तिमानकर्ता हुनुहुन्छ नरेन्द्र पुन। पेसाको दृष्टिकोणले उहाँ चाहिँ बिमा विज्ञ र बालाजुमा रहेको सिटिजन लाइफ इन्सुरेन्सको सिनियर म्यानेजर पनि हुनुहुन्छ र उहाँको स्थायी ठेगाना मालिका गाउँपालिका 1 गुल्मी नेपाल रहेको छ। उहाँको उमेर 45 वर्ष र 45 वर्षको क्याटेगोरीमा नै उहाँले नेपाल भन्ने शब्द लेखेर यो कीर्तिमान, नयाँ कीर्तिमान सेट गर्न गइरहनु भएको छ। र खास गरी कुनै पनि कीर्तिमान कायम गर्नको लागि उमेरले छेक्दैन भन्ने सन्देश प्रवाह गर्नु र चाहिँ मानिसलाई एउटा सकारात्मक चाहिँ सन्मार्गतिर डोर्याउनुको लागि एउटा अंश भए पनि उहाँले चाहिँ है यो आफ्नो तर्फबाट चाहिँ प्रदान गर्नको लागि एउटा कोसेढुङ्गो साबित गर्नको लागि आजको यो बिगिनिङ कार्यक्रमबाट साथ दिने उहाँको खास गरी उद्देश्य रहेको छ। र यो रेकर्ड भने संसारमा यस्ता कीर्तिमानको अभिलेख राख्ने चर्चित संस्थाहरूमध्येको एउटा चर्चित संस्था रेकर्ड सेटर, जसको प्रधान कार्यालय न्युयोर्क अमेरिकामा रहेको छ, त्यसमा दर्ज हुनेछ। र यसको सहजीकरण भने म भरत विष्टले गरिरहेको छु। यति बेला म आजका कीर्तिमानको एटेम्प्टकर्ता नरेन्द्र पुन सरलाई चाहिँ रेडी स्ट्यान्ड बाई पोजिसनमा रहनको लागि अनुरोध गर्न चाहन्छु। कृपया उहाँ अगाडि गइदिनु हुनेछ र उहाँको टाइमिङ मात्र 1 मिनट हुनेछ। पक्कै पनि हामीले आशा गरौँ र आशीर्वाद दिउँ, त्यसपछि शुभकामना दिने कार्यक्रम रहेको छ, सम्मानको कार्यक्रम रहेको छ। उहाँले लेख्न सक्नुहुनेछ भन्ने दृढ विश्वास हामीले लिएका छौँ। 1 मिनटमा उहाँले जति लेखे पनि नयाँ रेकर्ड सेट हुनेछ। तर हामी आशा गर्छौँ यो उमेरमा पनि उहाँले पक्कै पनि एउटा सशक्त लेख्नुहुनेछ। मैले नै है यहाँ सङ्केत गर्नेछु। टाइम किपर एकदमै स्ट्यान्ड बाई पोजिसनमा रहनुहोला। मैले यहाँबाट एउटा सिग्नल दिएपछि उहाँले चाहिँ स्टार्ट गरिदिनु होला र उहाँलाई नै बढी फोकस गरेर 65 सेकेन्डभन्दा बढीको भिडियो नबनाउनु होला, मूल भिडियो, त्यसपछि अरू भिडियो भने बनाउन मिल्छ यहाँ सम्पूर्ण उपस्थितलाई समेटेर। ओके, नेपाल र नेपालको राष्ट्रियतालाई छातीमा राख्दै आज एउटा नयाँ रेकर्ड सेटको लागि तयार हुनुहुन्छ आदरणीय व्यक्तित्व Narendra Pun. Ready, 1 2 3 go. Okay, रोकिदिनु होला। आदरणीय नरेन्द्र पुन सरले भएको त्यो नेपाल शब्द आजका नेपालका टेबल टेनिसका अन्तर्राष्ट्रिय प्रशिक्षक आदरणीय व्यक्तित्व अग्र विष्टज्यूले अफिसियल रूपमा काउन्ट गर्नुहुनेछ अगाडि गएर र त्यो सङ्ख्या हामी नोट डाउन गर्नेछौँ र यो सङ्ख्याको अफिसियल प्रमाणपत्रमा पनि स्ट्याम्प लागेर आउनेछ र अहिले उहाँले भनेको शब्द नै अफिसियल हुन्छ या हुन्न त्यो क्लेम भने हामी गर्न सक्ने छैनौँ, तर उहाँले चाहिँ आफूले लिएको टाइम अनुसार उहाँले काउन्ट गर्नुभएको छ र त्यो सङ्ख्या अगाडि आएर म वाचन गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। यहाँ काउन्ट गरेर टेबल टेनिसका अन्तर्राष्ट्रिय प्रशिक्षक आदरणीय व्यक्तित्व अग्र विष्टज्यूले बधाई दिनुका साथै त्यो सङ्ख्या अगाडि आएर अफिसियल रूपमा घोषणा गर्नुहुनेछ।
धन्यवाद। धन्यवाद छ। आदरणीय नरेन्द्र पुनज्यूले आफ्नो विश्व रेकर्ड कायम राख्नको लागि नेपाल शब्द 27 टाइम्स 27 पटक उहाँले लेखेर एक मिनटभित्र लेखेर नयाँ कीर्तिमान कायम गर्नुभएको छ। उहाँलाई हार्दिक बधाई दिन चाहन्छु।
आजको यो रेकर्ड सेटरका लागि नयाँ कीर्तिमान जुन संसारमा कुनै पनि व्यक्तिले आधिकारिक रूपमा लेख्नु भएको छैन र उहाँको वेशभूषा र पहिरनले पनि यो नेपालको नाम रोशन गर्नमा चाहिँ टेवा पुर्याउनेछ। साथै एकदमै अहिले एन्टी सोसियल एक्टिभिटिजमा अलिकता बढी इन्भल्भ भइरहेको यो युवा समूहले पनि उहाँबाट एउटा प्रेरणा प्राप्त गर्ने कुरा हामी विश्वस्त छौँ र यसको आधिकारिक प्रमाणपत्र प्राप्तिपछि यसको प्रमाणपत्र हस्तान्तरणको अफिसियल कार्यक्रम पनि हामी प्रमाणपत्र प्राप्तिको केही दिनमा चाहिँ हामी गर्ने है यहाँहरूमा चाहिँ जानकारी गराउन चाहन्छौँ। सिर्जना शक्ति संसारमा कहिल्यै हुँदैन विफल, ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल।